सृजनाले छोरीलाई आफ्नो छातीमा टाँसेर हेरिरहेकी थिए। शल्यक्रियाको घाउ अझै आलो थियो। हरेक पटक खोक्दा वा कोल्टे फर्कँदा पेटभित्र सयौं सिसाका टुक्राहरू एकैपटक रोपिएको जस्तै असाध्यै पीडा हुन्थ्यो। तर जब उसकी छोरी आशा ससाना ओठ खोलेर दुध चुस्न खोज्थे, सृजना ती सबै पीडा बिर्सेर ममताको सागरमा डुब्थे। अस्पतालमा नर्सले सिकाएअनुसार उनले आशालाई दुध चुसाउन खोजिन्, तर सासूको मुखमा छोरीको अनुहार हेरेपछि मात्र दुध चुसाउनु पर्छ भन्ने नियमले उनको मनमा काँडा रोपिसकेको थियो। तर त्यो घरको सागरमा ममता होइन, घृणा र तिरस्कारको आँधी चल्न थालिसकेको थियो। उसकी सासू मनमाया अस्पतालदेखि नै नातिनीको अनुहार हेर्न चाहँदैनथिन्। वंश धान्ने छोराको आश थियो। कुलको इज्जत फाल्ने छोरी जन्माई, छोरी भनेको अर्काको घर जाने जात अलच्छिनी। उनका यी शब्दहरू सृजनाको मुटुमा गाडेर काँडा बनेको थियो। घर आएको दोस्रो दिनदेखि नै नर्कको ढोका खुलेको जस्तो भयो। बिहानको कलिलो घाम कोठामा नछिर्दै मनमायाको कर्कश आवाजले सृजनालाई बिउजाउँथ्यो। ए सुत्केरी, मरेको लास जस्तो कति सुत्छेस्, उठ। सुत्केरीले धेरै सुत्यो भने शरीरमा पानी पस्छ, पछि बुढेसकालमा बाथरोगले समात्छ र आफ्ना रगत लागेका मैला लुगाहरू धोइहाल। सृजनाले भित्ताको सहारा लिएर उठ्ने कोसिस गरिन्। टाउको घुम्यो, आँखा अगाडि अँध्यारो छायो। उनले कमजोर स्वरमा भनिन्, तेरो टाका हरे, हाम्रो पालामा यस्तो कहाँ भन्न पाइन्थ्यो। हाम्रो पालामा त बच्चा खेतको आलीमै जन्माइन्थ्यो, एकैछिनपछि घरको काममा लाग्नु पर्थ्यो। अहिलेका महारानीहरूलाई त बच्चा पाएर पनि सुती सुती खानुपर्ने। मनमायाले व्यङ्ग्य गरिन्। अनि सुन, सुत्केरी भनेको अशुद्ध हो। मेरो पूजा कोठा अनि भान्सातिर गएको मैले थाहा पाएँ भने तेरो खुट्टा भाँचिदिन्छु। घरमा कुलदेवता रिसाउँछन्। सृजनाले आफ्नो श्रीमान समीरतिर आशले हेरिन्, तर समीरले आमाको कुरामा होमा हो मिलाउँदै भन्यो, सृजना, आमाले हाम्रो भलोको लागि सबै कुरा भन्दै हुनुहुन्छ, पुरानो चलन मान्नुपर्छ अनि अलिअलि चल्दा जिउ फुर्तिलो हुन्छ, धेरै बिरामी जस्तो गरेर नबस्न। म काममा जान्छु, खाना खान आउँछु पछि। समीरले बोलेका ती शब्दहरूले सृजनाको मनभित्र थप पीडा थपिएको थियो। सृजनाको जीवन अब हरेक दिन नयाँ यातनाको सामना गर्दै बित्न थाल्यो। सुत्केरीले घिउ तेल खायो भने त बच्चालाई खटिरा आउँछ, दुध विष हुन्छ। यस्ता नचाहिने कुरा सुनाउँदै मनमायाले उनलाई नुन मात्र हालेको पानी जस्तो पातलो जाउलो खान बाध्य पारिन्। चिसो भुइँमा बसेर बाल्टिनका बाल्टिन लुगा धुनु उनको दैनिकी बन्यो। बच्चा रोयो कि मनमाया कोठामा पसिहाल्थिन्। ए बच्चालाई एक कुरो हेरेर नबस, आमाको नजर सबैभन्दा कडा हुन्छ, आफ्नै बच्चालाई पनि आँखा लाग्छ भन्दै उनी झपार्थिन्। सृजनाले आशालाई लुकाएर सासूले नदेखेको बेला मात्र दुध चुसाउन पाउँथे। दिनहरू बित्दै गए। सृजनाको अवस्था झन्झन नाजुक बन्दै गयो। उनलाई ज्वरो आउन थाल्यो, घाउ पाकेर पिप बग्न थाल्यो। उनको शरीर पहेँलो हुँदै गयो र अनुहारमा उदासी छाउन थाल्यो। एक साँझ बच्चा भोकले बेसगरी रोइरहेको थियो। सृजना ज्वरोले काँपिरहेकी थिइन् अनि ओछ्यानबाट उठ्न सकेकी थिएनन्। समीर, मलाई धेरै गाह्रो भयो, जिउ काँपिरहेको छ, घाउ पनि दुखेको दुखै छ, एकचोटि डाक्टरकोमा लगिदिनुहोस् न, मलाई केही भयो भने आशाको के हुन्छ? उनको आवाजमा मृत्युको भय स्पष्ट झल्किन्थ्यो। समीर कामबाट फर्केर थकित थियो। बच्चाको रुवाई र सृजनाको गुनासोले ऊ झन झर्कियो। तेरो सधैँको नाटक है, जब म घर आउँछु अनि तेरो बिरामी सुरु हुन्छ। आमाले भन्नुभएको छ त सुत्केरी बेला यस्तै हुन्छ, तँलाई त आराम गर्न दिएर पनि सुख भएन। म सुत्छु, मलाई डिस्टर्ब नगर त। उसले मुख फर्काएर सुत्यो। त्यो रात सृजनाको लागि काल रात्रि बनेर आयो। ज्वरोले उनको शरीर आगोको भट्टी जस्तै भयो। पेटको घाउ पाकेर फुट्यो र रगत बग्न थाल्यो। उनी पीडाले छटपटाउन थालिन्। मध्यरातमा उनले अन्तिम शक्ति लगाएर छोरीलाई छातीमा टाँसिन्। उसको निधारमा मोही खाए र उनको शरीर शान्त भयो। उनको आँखाको डिलमा एक थोपा आँसु जमेर बसेको थियो, जसमा सायद आशाका लागि अनगिन्ती माया र भविष्यको चिन्ता लुकेको थियो। बिहान बच्चा भोकले चिच्याइरहँदा पनि सृजना नउठेपछि समीर झर्किँदै कोठामा गयो। ए सृजना, उठ्न, बच्चालाई दुध खुवा, कति सुतेको?
उसले उनको काँधमा समातेर हल्लायो, तर सृजनाको चिसो र कडा शरीर देखेर ऊ पागल जस्तै चिच्यायो। सृजना, सृजना! उसको आवाजले घरभरि सन्नाटा छायो। मनमाया दौडेर आइन्। सृजनालाई मृत देखेर उनको अनुहारमा पनि क्षणभरका लागि भए पनि भय र पश्चातापको भाव देखियो। तर त्यो तुरुन्तै छोराले छोरीको मुख नहेरेको भए बाँच्थ्यो होला भन्ने स्वार्थी सोचमा बदलियो। सृजनाको मृत्युको खबर उनको माइतीमा पुग्न साथ सारा गाउँ शोक र आक्रोशले भरियो। सृजनाको बुवा हरिप्रसाद र उनका दाई अर्जुन रिसले चुर भएर समीरको घरमा आइपुगे। ढोकामा पुग्न साथ हरिप्रसादले चर्को स्वरमा कराए, यस्तो पनि मान्छे हुन्छ? मेरो छोरीलाई यस्तो हविगत बनाउने? हरिप्रसाद रिसले कापिरहेको मनमायालाई हेर्दै गर्ज्यो, ए सम्धिनी, तिमीहरूले मेरो सोझी छोरीलाई मार्यौ होइन? तिमीहरूको छोराको लोभले, तिमीहरूको अत्याचारले गर्दा मेरी सृजनाले ज्यान गुमाई। यति सानी नातिनीलाई तिमीहरूले टुहुरो बनायौ। मनमाया पनि कम थिएनन्। उनले अनुहारमा रिस बोकेर भनिन्, मारेको? कहाँ मारेको? रोगले मरेको हो। अनि आफ्नो छोरीलाई सम्हाल्न नसक्ने अनि अरूलाई दोष लगाउँछौ? समीर त्यही रक्सीको नसामा लट्ठिएर बसेको थियो। उसले टाउको उठाउन पनि सकेको थिएन। हरिप्रसादले उसलाई हेर्दै भने, ज्वाइँ, तिमी कस्तो ज्वाइँ? तिमी श्रीमान, तिमी कस्तो श्रीमान? तिमीले मेरी छोरीलाई बचाउन पनि सकेनौ। तिम्रो आँखा अगाडि अत्याचार भइरहँदा पनि तिमी चुपचाप बस्यौ। तिमी पनि हत्यारा हौ, मेरो छोरीको हत्यारा हौ तिमी पनि। अर्जुनले सानी आशालाई काखमा उठाए। आशा ससाना हातले अर्जुनको कपडा समाउँदै मुस्कुराइरहेकी थिए। यो निर्दोष बच्चालाई अब यो नरकमा बस्न दिने छैनौ। यसलाई हामी पाल्छौँ। यसको आमाले भोगेको दुःखको प्रतिशोध एक दिन अवश्य लिनेछौँ। मनमाया चिच्चाइन्, छोरीलाई लैजाने? मेरो नातिनीलाई? कुलको बत्ती हो यो। तर उनको आवाज हरिप्रसाद र अर्जुनको दृढता अगाडि फिक्का भयो। उनीहरू आशालाई लिएर त्यहाँबाट निस्किए। यस घटनापछि समीरको पश्चातापको आगो झन तीव्र भयो। उसले आशाको अनुहार हेर्न पाएनन्, जसले उसको दुःखलाई झन गहिरो बनायो। रक्सीको लत झन बढ्यो। ऊ दिनरात सृजनाको तस्बिर हेरेर बरबराउन थाल्यो, मैले मारे है तिमीलाई, मैले मारे मेरो सृजनालाई। म हत्यारा हुँ सृजना, म हत्यारा हुँ। तिमीलाई मारे मैले, म हत्यारा हुँ। तर मनमायाको हृदयमा अलिकति पनि परिवर्तन आएको थिएन। उनलाई सृजनाको मृत्युको दुःखभन्दा पनि बढी आफ्नो अंश नचल्ने र घर सम्हाल्ने मान्छे नभएको चिन्ता थियो। कुलको बत्ती निभाउने गरी छोरी जन्माए, मरिन् पनि। अब यो घरलाई कसले हेर्छ? सृजना बितेको 6 महिना पनि नबित्दै मनमायाले समीरलाई अर्को बिहे गर्न दबाब दिन थालिन्। घर सम्हाल्ने मान्छे चाहियो। मैले एउटी केटी खोजेकी छु, चुपचाप बिहे गर, ढिलो नगर, कुल रिसाउँछ। रक्सीको तालमा विवेक गुमाइसकेको समीरले आमाको दबाबलाई नकार्न सकेन। उसले रक्सीको नसामै सहमति जनायो र मनमायाले हतार हतारमा उसको बिहे गाउँकै एउटी चलाक केटी सुनितासँग गरिदिइन्। सुनिता पैसावाल परिवारकी एकलौती छोरी थिइन् र उनको मनमा यो घर र सम्पत्तिमाथि कब्जा जमाउने उद्देश्य थियो। सुनिता दुलही बनेर त्यो घरमा भित्रिन्, तर उनी सृजना जस्ती सोझी र सहनशील थिएनन्। उनले घरको चालामाला बुझ्न धेरै समय लगाइनन्। उनले समीरको रक्सीको लत र मनमायाको हैकमानलाई राम्ररी विश्लेषण गरिन्। एक दिन बिहान मनमायाले सुनितालाई भनिन्, ए बुहारी, उठेर भान्साको काम सिद्धाइहाल, कति सुत्छेउ? सुनिताले ओछ्यानबाटै निन्द्रा बिथोलेको स्वरमा जवाफ फर्काइन्, किन, तपाईँको खुट्टा भाँचिएको छ र? म यो घरमा नोकर्नी भएर आएकी होइन, आफ्नो काम आफै गर्ने। मनमाया छक्क भइन्। उनले जीवनमा पहिलो पटक कसैबाट यस्तो जवाफ सुनेकी थिइन्। उनको अनुहार रिसले रातो भयो। यस्तो जवाफ फर्काउने त को होस्? हाम्रो पालामा त बुहारीहरूले घाम नदेख्दै काम सुरु गर्थे। तपाईँको पालाको कुरा मलाई नसिकाउनु आमा, यो मेरो पाला हो र मलाई जे मन लाग्छ म त्यही गर्छु। अनि सुन्नुहोस्, यो घरको ढुकुटीको साँचो पनि अबदेखि मसँग रहन्छ। सुनिताले खिसिक्क हाँस्दै भनिन्। मनमाया थरथर कामिन्, तर सुनिताको अगाडि उनको केही सिप लागेन। सुनिताले बिस्तारै घरको ढुकुटी र साँचो आफ्नो हातमा लिइन्। उनले मनमायालाई उल्टै हप्काउन थालिन्।
सुनिताले भोगेको हरेक अपमान र पीडा अब सुनिताले मनमायालाई दिन थालिन्। मनमायालाई खानामा थोरै दिने, जाउलो मात्रै दिने, बिहानै चिसो पानीमा लुगा धुन लगाउने, सासूसँग चर्को स्वरमा बोल्ने। सृजनाले भोगेका हरेक यातना सुनिताले दोहोऱ्याइन्, तर यो पटक पीडित मनमाया थिइन्। एक दिन मनमायाले रिसले काम्दै भनिन्, तैँले यो घरलाई नरक बनाइस्, त अलक्षिणी होस्। सुनिता ठूलो स्वरमा हाँस्दै भनिन्, नरक? नरक त तपाईँले पहिले नै बनाइसक्नु भएको थियो आमाजी। तपाईँले जसरी सृजनालाई रुवाउनु भयो त्यसको फल त चुकाउनै पर्यो नि। मलाई पनि सृजना जस्तै सोझी सम्झिनु भएको। केही महिनापछि सुनिताले मनमायालाई घरबाटै निकालिदिन्। जानुस् जानुस्, अब यो घर मेरो हो, तपाईँले रोपेको बिउको फल चाख्नुहोस् भन्दै उनले ढोका लगाइदिन्। मनमायाले समीरलाई गुहारिन्, तर समीर रक्सीको नसामा लट्ठिएर सोफामा ढलिरहेको थियो। सुनिताको अगाडि एक शब्द बोल्न सक्ने अवस्था पनि थिएन। मनमाया सडकमा आइन्। उनी त्यही आँगनमा उभिन् जहाँ उनले कुनै बेला सृजनालाई सताएकी थिइन्। आज उनलाई आफ्नो कर्मको फल थाहा भइरहेको थियो। उनले आकाशतिर हेरेर चिच्याइन्, सृजना, मलाई माफ गर्दे, मैले कति अन्याय गरेँ। तर अब पश्चाताप गर्नुको कुनै अर्थ थिएन। उनी बिस्तारै गाउँको बाटोमा भौतारिन थालिन्। भोक र तिर्खाले व्याकुल आफ्नो घरको ढोकाबाट निकालिएकी वृद्ध महिला। उता समीरको अवस्था झन नाजुक हुँदै गयो। सुनिताको आगमनले उसलाई सृजनाको अभाव झन बढी महसुस गरायो। उसले सुनिताबाट पनि कुनै माया वा सम्मान पाएन। ऊ दिनरात सृजनाको पुरानो सारी छातीमा टाँसेर रुन्थ्यो। उसले आफूले गुमाएको छोरी आशाको मुख सम्झिन्थ्यो। उसले भन्थ्यो, तिम्री आमा धेरै राम्री थिइन् नानी, मैले चिन्न सकिनँ नि, मैले उनलाई बचाउन सकिनँ नि, म अपराधी हो नि नानी। एक दिन समीर घरमा थिएन। उसको कोठा रित्तो थियो। उसले एउटा चिठी छोडेको थियो जसमा लेखिएको थियो, मैले जे गरेँ त्यसको प्रायश्चित गर्ने कुनै तरिका छैन। सृजनालाई मैले मारे, म यो पाप बोकेर बाँच्न सक्दिनँ। सुनिता, तिमीलाई मैले धेरै दुःख दिएँ होला, मलाई माफ गरिदेऊ। उसले सृजनाको एउटा सानो तस्बिर मात्र लिएर गएको थियो। गाउँलेहरूले भन्न थाले, पश्चातापले पागल भएर कतै भौतारिरहेको होला वा आफ्नो पाप पखाल्न नसकेर कतै खोलामा हाम फाल्यो होला। ऊ सदाको लागि हरायो। समीर हराएको केही महिनापछि मनमाया सडकमा मगन्ते बनेर हिँडिरहेकी थिइन्। उनको शरीर सुक्दै गयो, कपाल फुल्दै गयो। एक दिन उनी त्यही गाउँको छेउको मन्दिरमा भिक्षा मागिरहेकी थिइन्, जहाँ गाउँलेहरू सृजनाको श्राद्ध मनाउन भेला भएका थिए। सृजनाका बुवा हरिप्रसाद र दाई अर्जुन पनि त्यही थिए। हरिप्रसादले मनमायालाई देखे। उनको अनुहारमा घृणाभन्दा बढी दयाको भाव आयो। सम्धिनीज्यू, तपाईँ यस्तो अवस्थामा? मनमायाले हरिप्रसादलाई चिनिन्। उनको आँखामा आँसु भरिए। मैले पाप गरेँ नि है, मैले सृजनालाई मारेँ, मैले सब थोक गुमाएँ, घर पनि गयो, छोरा पनि गयो, आशा कहाँ छे? हरिप्रसादले भने, आशा हामीसँगै सुरक्षित छे। उसलाई सृजनाले चाहेको जस्तै माया र हेरचाह दिइरहेका छौँ। त्यस रात सुनिता रक्सीको नसामा चुल्लुम्म डुबेकी थिइन्। उनले सल्काएको चुरोटबाट आगो लागेको थियो। आगो तीव्र गतिमा फैलियो। गाउँलेहरूले निभाउने प्रयास गरे, तर आगो यति भयानक थियो कि कसैले पनि निभाउन सकेनन्। सुनिता आगोले घेरिएको घरभित्रै चिच्याइन्, तर उनको आवाज आगोको गर्जनमा विलीन भयो। केही छिनमै त्यो भव्य घर जल्दै खरानी भयो। जुन कहिलेकाहीँ सुनिताले समीरलाई केही भन्दाखेरि समीर चिच्याउँदै, यो घर नरक हो, यसलाई जलाएर खरानी पारिदिन्छु भनिरहन्थ्यो। अर्को दिन बिहान खरानीको थुप्रोमा सुनिताको जलेको शरीर भेटियो। मनमाया जो परैबाट आगोको लप्का देखेर मुर्छा परेकी थिइन्, उनलाई गाउँलेहरूले अस्पताल पुर्याए, तर उनको मानसिक सन्तुलन गुमिसकेको थियो अनि अब पूर्ण रूपमा पागल भइसकेकी थिइन्। सधैँ सृजनाको नाम जप्ने र माफी माग्ने गरिरहन्थिन्। त्यो घर जहाँ कुनै बेला एउटा परिवार बस्थ्यो, अब केवल पश्चाताप, बदला र उजाडपनको प्रतीक बनेर उभिरहेको थियो। सृजनाको मृत्युले सुरु भएको पश्चातापको आगोले पुरै परिवारलाई जलाएर खरानी बनाइसकेको थियो। सानी आशा भने आफ्नो मामा घर परिवारको साथमा नयाँ जीवनको यात्रामा अघि बढिरहेकी थिइन्।
पुराना घाउहरू निको पार्दै र आमाले सधैँ चाहेको शान्ति र मायाको खोजीमा त्यो घरको खरानीले विगतको पापलाई पखालेर भविष्यलाई एउटा नयाँ पाठ सिकाएको थियो। कर्मको फल अनिवार्य हुन्छ र घृणाको आगोले अन्तमा सबै थोक भस्म गर्छ।
भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।